ल नमस्ते, 안녕하세요। म चाहिँ पूर्वाञ्चल IT college MN institute दमकबाट कोरियन भाषा प्रशिक्षक निजन बस्नेत। ल पहिलेको जस्तै आज चाहिँ मैले केन्द्रहरूको बारेमा तपाईँहरूले धेरै कन्फ्युज भए भनेर म्यासेज पनि गर्नुभएको थियो, कमेन्ट पनि गर्नुभएको थियो। त्यही भएर मैले तपाईँहरूलाई केन्द्रहरूको बारेमा कसरी छुट्याउने भनेर म अन्तिममा आइडिया पनि दिन्छु। सुरुमा कसरी छुट्याउने यहाँबाट कन्सेप्ट लिँदै जाउँ है। यो केन्द्रहरूको बारेमा जस्तै वेगुक इल्यक जीवन सेन्थ, वेगुक इल्यक 상담 센터, 한국 산업인력 공단 हैन, अनि वेगुगिन 통역 지원 센터, यिनीहरूको बारेमा मुअसे ध्यानमा पनि राखेको हुन्छ, अविमा पनि राखेको हुन्छ, प्यासेजमा पनि हुन्छ। कतिको इम्पोर्टेन्ट छ आफै बुझ्ने। ल सुरुमा हाम्रो त्यो बुकको कति लेसन भने 30 लेसनमा होला सायद, 30 लेसनमा 30 लेसनको छङ्बोकै हो यो हैन। दुईटा कुरा म सरसर्ती पढ्छु हैन, यहाँबाट मेन कुरा के याद गर्नुपर्छ त्यो तपाईँलाई म बुझाउँछु, अनि त्यसपछि अरू एक्स्ट्रा कुरा पनि मैले लिएर आएको छु है। ल यो चाहिँ ठ्याक्कै बुकमा पनि छ, बुकमै हेर्दा पनि हुन्छ, बुकमा हेर्ने अनि सुन्दै रेकर्ड सुन्दै बुकमा हेर्दा पनि भयो है। ल अब यहाँनिर के छ भने वेगुक इल्यक जीवन सेन्थ भन्छ। वेगुक भनेको विदेशी, इल्यक भनेको श्रमिक, मजदुर, श्रमिक भन्न खोजेको के, इल्यकको अर्थ नै के हो? श्रमिक। वेगुक इल्यक विदेशी मजदुर, छिवन भनेको सहयोग, सेन्थ भनेको केन्द्र। फेरि हेरौँ त, वेगुक इल्यक जीवन सेन्थ विदेशी मजदुर सहयोग केन्द्र। अब यसको लागि छुट्याउने दुईटा कुरा हैन, एउटा नि के हुन्छ भने जस्तै यी सेन्थनुन यो केन्द्रले चाहिँ भने, यी सेन्थनुन यो केन्द्रले हाङ्गुगेस कोरियामा सेङ्वारागो इन्नुन सेङ्वारादा जीवनयापन गर्नु अनि सेङ्वारागो इन्नुन जीवनयापन गरिरहने वेगुगिन खुल्लोजारुल विदेशी श्रमिकको थोप्की उयान, थोप्की उयान भनेको सहयोगको लागि, थोप्ताबाट आएको भिएसटी प्लस ए के अरे थोप्ता भनेको सहयोग गर्नु, दा काट्यो अनि भिएसटी प्लस गी उयान भनेको को लागि, गी उइहान भनेको को लागि भन्ने ग्रामर हो। अनि थोप्की उयान सहयोगको लागि खिगवानुरो संस्थाको रूपमा हाङ्गुग ख्योयुक कोरियन भाषाको तालिम, कम्प्युटर ख्योयुक कम्प्युटरको तालिम दुङ्गे आदि यर खाजी विभिन्न प्रकारका ख्योयुक तालिम अनि नाउन प्लस पुनमान आनिरा भनेको मात्र नभएर अनि ख्योयुक तालिम पुनमान आनिरा मात्र नभएर खोछुङ साङदाम जटिल परामर्श अथवा समस्याको परामर्श भन्न खोजेको है। खोछुङ साङदाम जटिल परामर्श सेङवाल फम्न्युल, फप्रिउल होइन, सेङवाल जीवनयापनको फम्न्युल कानुन अथवा जीवनयापनको तरिका भनेर पढिन्छ। सेङवाल जीवनयापनको फम्न्युल तरिका खुक्का राष्ट्र नाउन प्लस बियल भनेको के हो? अनुसार, नाउन प्लस बियल, नाउन प्लस देरो हैन, नाउन प्लस ए तारा, ए तारा छ भनेको के हो? अनुसार भन्ने हुन्छ के। अनि खुक्का भनेको राष्ट्रिय, बियल भनेको अनुसार, खुक्का बेल राष्ट्रिय अनुसारको कम्युनिटी सामुदायिक अथवा कम्युनिटी भन्न खोजेको। कम्युनिटी कम्युनिटी हेङसाना उत्सव पर्व अथवा सामुदायिक उत्सव पर्व अथवा थायाङान विभिन्न प्रकारको मुनुवा संस्कृतिको छेअम हेङसा अनुभव गर्ने उत्सव पर्व दुङ्गुल आदिलाई खिवे खागोइ सुम्निदा योजना गरिरहेको छ। खिवे खादा भनेको योजना बनाउनु अथवा योजना गर्नु भन्ने अर्थ जान्छ है। खिवे खादा कहिलेकाहीँ खेवे खादा पनि आउन सक्छ। खेवे खादा, खेवे खादा, खिवे खादा भनेको योजना गर्नु, योजना बनाउनु भन्ने हुन्छ है। बुझ्नुभयो? ल यसको यो जुन छिवन सेन्थ छ, इल्याक छिवन सेन्थ, यसको लागि चाहिँ सम्झे तपाईँले के भयो, विदेशी श्रमिकको लागि, विदेशी श्रमिकको सहयोगको लागि के गर्ने, एउटा हेर्नु त यहाँनिर तपाईँले सम्झिने यो खोछुङ साङदाम सम्झिने हैन, जटिल परामर्श, सेङवाल फम्न्युल सम्झिने हैन, खुक्काबेल कम्युनिटी हेङसा सम्झिने, के को लागि? जीवन सेन्थको लागि है, वैगुगिलियक जीवन सेन्थको लागि खुक्काबेल कम्युनिटी हेङसा, अनि त्यसै गरेर हाङ्गुग खेयुक कम्प्युटर खेयुक, यति सम्झिनु। कसको लागि भयो? विदेशी श्रमिकको सहयोगको लागि भयो। विदेशी श्रमिकको लागि सहयोगको लागि कोरियन भाषाको तालिम दिने भयो अनि कम्प्युटरको तालिम। यति मात्र तालिम नभएर अरू पनि छन्। जटिल परामर्श पनि दिने भयो, अनि जीवनयापनको तरिकाबारे पनि जानकारी दिने भयो, अनि राष्ट्र अनुसारको कम्युनिटी उत्सव पर्व अनि विभिन्न संस्कृतिका अनुभव गर्ने उत्सव पर्व, यी कामहरू जान्ने क्या तपाईँहरूले। विदेशी श्रमिकको लागि 한국어 교육, 컴퓨터 교육, 고충 상담, 생활 법률, 커뮤니티 행사 यति याद गर्ने भइहाल्यो। बुझ्नुभयो? ल एकताल हेर अनि तलतिर जाउँछु। 외국 विदेशी 인력 श्रमिक 지원 सहयोग 센터 केन्द्र, 외국 인력 지원 센터 विदेशी मजदुर सहयोग केन्द्र। यी 센터는 यो केन्द्रले 한국에서 कोरियामा 생활하고 있는 जीवनयापन गरिरहने 외국인 근로자를 विदेशी श्रमिकको 돕기 위한 सहयोगको लागि 기관으로 संस्थाको रूपमा 한국어 교육 कोरियन भाषाको तालिम, 컴퓨터 교육 कम्प्युटरको तालिम दुङे आदि 여러 विभिन्न 가지 प्रकारका 교육뿐만 아니라 तालिम मात्र नभएर 고충 상담 जटिल परामर्श, 생활 법률 जीवनयापनको तरिका, 국가별 राष्ट्र अनुसारको 커뮤니티 행사나 कम्युनिटी उत्सव पर्व अथवा 다양한 विभिन्न प्रकारको 문화 संस्कृतिको 체험 행사 등을 अनुभव गर्ने उत्सव पर्व आदिलाई 계획하고 있습니다. योजना गरिरहेको छ। ल अर्को छ, म एकताल सर पढ्छु अनि बुझाउँछु है। 외국 인력 상담 센터, 외국 인력 상담 센터는 외국인 근로자 및 사업주의 공공 지원을 위한 기관입니다. 다양한 외국어로 서비스 되고 있어 한국어를 잘 모르는 근로자도 쉽게 도움을 받을 수 있습니다. 도움을 받을 수 있습니다. 예약 상담은 부킹 परामर्श चाहिँ 전화 상담과 방문 상담으로 이루어지는데 전화 상담은 홈페이지 게시판의 상담 내용과 전화번호, 예약 시간을 남기면 상담사가 전화를 합니다. 그리고 방문해서 상담을 받고 싶으면 미리 예약하는 것이 좋습니다. हैन, अब यहाँबाट म तपाईँले के के याद गर्नुपर्छ म भनिदिन्छु है। जस्तै यो जुन 외국 인력 상담 센터को लागि चाहिँ तपाईँले के याद गर्नु पर्यो भने एउटा कुरा यहाँनिर विदेशी श्रमिक र सापचु, यो चाहिँ कसको लागि रहेछ यहाँनिर हेर्नु त, सापचु अनि वेगुगिन खुल्लोजा, यति दुईटा कुरा याद गर्ने। दुइटैको लागि के हो? सार्वजनिक संस्था हो। एउटा 외국 인력 상담 센터 विदेशी मजदुर परामर्श केन्द्रको अवी आयो अथवा केही कुरा आयो भने तपाईँले यहाँनिर बुझ्नु पर्यो, एउटा विदेशी श्रमिक आउँछ, अर्को रोजगारदाता आउँछ। वेगुगिन खुल्लोजा सापचु, दुईटा कुरा यहाँबाट मेन फोकस गर्नुपर्ने यो। र फेरि हेर्नु त, 외국 인력 상담 센터, 외국 विदेशी 인력 श्रमिक 상담 परामर्श 센터 केन्द्र। फेरि हेर्ने, 외국 인력 विदेशी मजदुर 상담 센터 परामर्श केन्द्र। 외국 인력 상담 센터는 विदेशी मजदुर परामर्श केन्द्र चाहिँ 외국인 근로자 विदेशी श्रमिक मित तथा 사업주의 रोजगारदाताको अथवा साउजीको 공공 सार्वजनिक 지원을 위한 सहयोगको लागि 기관입니다 संस्था हो। एउटा विदेशी श्रमिकको सहयोगको लागि पनि भयो, अनि अर्को कसको? सापचु भनेको साउजी रोजगारदाताको लागि पनि भयो। वेगुगिन खुल्लोजा अनि सापचुको खोङगोङ छिवन आउँछ भने तपाईँले के बुझ्नु पर्यो? वेगुगिन 상담 센터 रहेछ भनेर बुझ्नु पर्यो है। ल अनि 다양한 외국어로 विभिन्न प्रकारका, 다양한 विभिन्न अथवा विभिन्न प्रकारका 외국어로 विदेशी भाषाको 서비스 सेवा थोइदा हुनु थोइगो इस भएर 한국어를 कोरियन भाषा 잘 모르는 राम्रोसँग नजान्ने, 모르다 भनेको थाहा नहुनु भनेको नजान्नु के, 한국어를 कोरियन भाषा 잘 모르는 राम्रोसँग नजान्ने 근로자도 श्रमिकले पनि 쉽게 सजिलो गरी 도움을 सहयोग 받을 수 있습니다 पाउन सकिन्छ। 예약 상담은 बुकिङ परामर्श चाहिँ है, 예약 상담은 बुकिङ परामर्श चाहिँ 전화 상담과 फोनद्वारा गरिने परामर्शलाई के भन्छ? 전화 상담। 전화 상담과 फोनद्वारा गरिने परामर्श र 방문 상담으로 भेटेर गरिने परामर्शद्वारा 이루어지는데 पुरा भएकोले 전화 상담은 फोनद्वारा गरिने परामर्श चाहिँ 전화 상담은 फोनद्वारा गरिने परामर्श चाहिँ होमपेज होमपेजको 게시판의 सूचना पाटीमा 상담 내용과 परामर्शको विषय र 전화번호 फोन नम्बर 예약 시간을 बुकिङको समयलाई 남기다 भनेको छोड्नु है। अनि 남기면 छोड्यो भने 상담사가 परामर्शदाता अथवा परामर्शकर्ताले 전화를 합니다 फोन गर्छन्। 그리고 र अनि 방문해서 भेटेर 상담을 받고 싶으면 परामर्श लिन चाहना भयो भने 미리 अग्रिम 예약하는 것이 बुकिङ गर्ने कुरा 좋습니다 राम्रो हुन्छ। 는 것이 좋습니다। अब यहाँनिर कस्तो हुन्छ भने जस्तै यहाँ के भन्ने छ भने जस्तै यहाँ तपाईँले अब यिनीहरू केलाई याद गर्नु पर्यो मिरी हैन, कहिलेकाहीँ अब यहीँ काट्छ अनि मिरी फल्छ हैन, यसरी राखिदिन्छ के, बुझ्नुभयो? यहाँनिर हेर्नु त मिरीको ठाउँमा राखिदिन सक्छ। अब फाङमुनेस 상담을 받고 싶으면 ड्यास 예약하는 것이 좋습니다 भन्यो भने अब के भन्नु पर्यो? मिरी भन्नु पर्यो। अब मिरीको सिमिलर कहिलेकाहीँ के आउँछ? साजने पनि हुनसक्छ। साजने भनेको अघि भन्ने अर्थ लाग्छ है, अघि। यस्ता कुराहरू पनि याद गर्नुपर्छ क्या तपाईँहरूले। साजने, मिरी र साजने भनेको फिसुत हुन्छ। अनि साहुए भनेको पछि भन्ने अर्थ लाग्छ। फेरि साहुए भनेको पछि, साजने भनेको अघि। फेरि सादामा हुए लागेको होइन, सादामा त सान हुए पो हुन्छ त हैन। नरौन ग्रामर, नरौन हुए ग्रामर लाग्ने हो भने सादामा सान हुए हुन्छ। तर यो साहुएको अर्थ नै के हो? पछि भन्ने हो। साजने र मिरी भनेको आग्रिम अथवा अघि भन्ने अर्थ हो है। अनि मिरी कस्तो बेला लाग्छ, कति बेला याक लगाउने, कति बेला याकको सिमिलर के हुन्छ? येमे हुन्छ। येमे आधा याक आधा भनेको दुइटै के हो? बुकिङ गर्नु हो। जुन पैसा तिरेर अनि टिकट काटेर बुकिङ गर्नुमा चाहिँ के लाग्छ? येमे लाग्छ। पुरै पैसा तिरेर टिकट काटेर बुकिङ गर्नु, ती नेपालीमा लेख्ने, पुरै पैसा तिरेर टिकट काटेर बुकिङ गर्नु के रहेछ? येमे आधा। पैसा नतिरिकन अथवा एडभान्समा पैसा दिएर, थोरै पैसा दिएर ठाउँहरू बुकिङ गर्नु चाहिँ के हो? या खादा है। पुरै पैसा दिएर चाहिँ, पुरै पैसा येमे भयो, पुरै पैसा दिएर अनि टिकट काटेर बुकिङ गर्नु के भयो? येमे भयो। अनि पैसा नतिरिकन अथवा एडभान्समा पैसा, थोरै पैसा दिएर अथवा एडभान्समा पैसा दिएर ठाउँ बुकिङ गर्नु, जस्तै होटेल बुकिङ गर्नु, रेस्टुरेन्ट बुकिङ गर्नु हैन, यस्तोमा चाहिँ के लाग्छ? या खादा। अब येमे आधा भनेको फिल्म हेर्नु, फिल्मको टिकटमा के लगाउनु पर्यो? येमे लगाउनु पर्यो हैन। यसको लागि त पुरै पैसा तिर्नु पर्यो नि त। म 10 मिनटको फिल्म हेर्छु, मलाई 10 मिनटको मात्रै टिकट काटिदिनुहोस् भन्न मिल्यो त? मिलेन। अब प्लेनको टिकट फिएङ्गी फ्योमा पनि के लगाउनु पर्यो? येमे नै लगाउनु पर्यो। म आधीसम्म मात्रै उठ्छु अनि त्यसपछि उत्रेर जान्छु भन्न मिल्छ त? मिल्दैन। जुन टिकट काट्नुपर्ने कुरामा चाहिँ के लाग्छ? येमे लाग्छ क्या, त्यसमा पुरै पैसा तिर्नु पर्यो। या खादामा चाहिँ तपाईँले बुकिङ गर्दा मात्रै पनि हुन्छ अनि बिस्तारै आएर पैसा दिँदा हुन्छ क्या। ल यसलाई एकताल हेरौँ अनि अर्कोमा जाउँ। 외국 인력 상담 센터 विदेशी मजदुर परामर्श केन्द्र। 외국 인력 상담 센터는 विदेशी मजदुर परामर्श केन्द्र चाहिँ 외국인 근로자 विदेशी श्रमिक 및 तथा 사업주의 사우지고 공공 सार्वजनिक 지원을 위한 기관입니다। 지원을 위한 सहयोगको लागि 기관입니다 संस्था हो। 다양한 विभिन्न प्रकारको 외국어로 विदेशी भाषाद्वारा 서비스 토이고 있어 सेवा भएर 한국어를 कोरियन भाषा 잘 모르는 राम्रोसँग नजान्ने खुल्लो जादो श्रमिकले पनि 쉽게 सजिलो गरी 도움을 받을 수 있습니다। सहयोग पाउन सकिन्छ। 예약 상담은 बुकिङ परामर्श चाहिँ 전화 상담과 फोनद्वारा गरिने परामर्श र 방문 भेटेर 상담으로 방문 상담으로 भेटेर गरिने परामर्शद्वारा 이루어지는데 पुरा भएकोले 전화 상담은 फोनद्वारा गरिने परामर्श चाहिँ 홈페이지 게시판에 होमपेजको सूचना पाटीमा 상담 내용과 परामर्शको विषय र 전화번호 फोन नम्बर 예약 시간을 बुकिङको समयलाई 남기다 छोड्नु अनि 남기면 छोड्यो भने 상담사가 परामर्शदाताले 전화를 합니다 फोन गर्छन्। 그리고 방문해서 र अनि भेटेर 상담을 받고 싶으면 परामर्श लिन चाहना भयो भने मिरी आग्रिम 예약하는 것이 बुकिङ गर्ने कुरा छुसुम्निदा राम्रो हुन्छ। ल, विदेशी मजदुर सहयोगको लागि विदेशी मजदुर सहयोग केन्द्र भनौँ भने के भयो? हाम्रो माथि विदेशी मजदुर सहयोग केन्द्रको लागि के थियो अघि? 외국인력 지원 센터को लागि तपाईँले विदेशी श्रमिकको लागि, विदेशी श्रमिक सहयोग केन्द्रको लागि चाहिँ तपाईँले विदेशी श्रमिकको सहयोगको लागि के के गर्छ भनेको थियो? जटिल परामर्श, अनि त्यसै गरेर राष्ट्रिय अनुसारको कम्युनिटी हिंसा उत्सव पर्व, अनि त्यसै गरेर अर्को कोरियन भाषाको तालिम, होइन, यस्ता यस्ता कुराहरू थिए होइन। त्यसको लागि अब 외국인력 상담 센터को लागि तपाईँले सम्झिनु पर्यो, यो चाहिँ विदेशी श्रमिकको लागि पनि रहेछ, रोजगारदाताको लागि पनि रहेछ। अघि हामीले 외국인력 के पढ्यौँ? 지원 센터 पढ्यौँ। विदेशी मजदुर सहयोग केन्द्र चाहिँ के को लागि मात्रै थियो? 외국인 근로자को लागि मात्र थियो। यो 외국인력 상담 센터 भनेको चाहिँ विदेशी श्रमिकको लागि पनि हो अनि रोजगारदाता, रोजगारदाता भनेको साउजी, हामीलाई काम दिने व्यक्तिलाई के भन्छ? रोजगारदाता। त्यसको लागि सहयोगको लागि हो भन्छ होइन। अनि यो जुन कोरियन भाषा राम्रोसँग नजान्ने श्रमिकले पनि सजिलै सहयोग पाउन सक्ने भयो होइन। यस्ता यस्ता कुराहरू याद गर्ने। ल, अब यो तलतिर हेरौँ त, 고용허가제 भनेको छ। एकताल पढ्ने त यसलाई।
अनि ऊ गर्ने नि एयरप्लेन बनाउनु।
ल, 고용허가제 भनेको रोजगार अनुमति प्रणाली। 고용 भनेको रोजगार,
हेलो, हजुर।
अनि हगा भनेको अनुमति,
डन खालको मान्छे। के गरिरहेको छैन।
हराक अनि हयोङ, अनि छेदोको छे भनेको के हो? प्रणाली। छेदो भनेको सिस्टम होइन त, छेदो। खोयोङ भनेको रोजगार, अनि हगा भनेको अनुमति, छेदोको छे भनेको प्रणाली भन्ने हुन्छ के। रोजगार अनुमति प्रणाली, EPS system भन्छ, employment permit system, EPS system. 고용허가제 रोजगार अनुमति प्रणाली। ल, यो चाहिँ कस्तो संस्था हो भने 내국인을 구하지 못하여 인력난을 겪고 있는 사업장에 일정한 요건하여 외국인 근로자를 합법적으로 고용할 수 있도록 허가해 주는 제도입니다 भन्छ। 내국인을 भनेको स्वदेशी कामदार भन्न खोजेको। ने भनेको भित्र, खुक भनेको राष्ट्र, इन भनेको व्यक्ति। राष्ट्रभित्रको कामदार अथवा स्वदेशी कामदारलाई जुन कोरियाले आफ्नै कामदार, आफ्नै देशको आफ्नै राष्ट्रका कामदार, स्वदेशी कामदारलाई खुवादा खोज्नु, भिएसटी प्लस जिमोत आधा। जिमोत आधा भने के गर्न नसक्नु होइन, जिमोत आधा मक्ता खानु, मक्ची मोत आधा भन्यो भने खान नसक्नु होइन, खादा जानु, खाजी मोत आधा जान नसक्नु हो कि होइन भन्नु त? खादा जानु, खाजी मोत आधा जान नसक्नु, मक्ची मोत आधा खान नसक्नु। त्यसै गरेर खुवादा खोज्नु, अनि खुवाजी मोत आयो खोज्न नसकेर है, खुवाजी मोत आयो खोज्न नसकेर इल्यक नानुल जनशक्ति अभाव अथवा मजदुरको अभाव ख्यक्को इन्नुन भोगिरहेको, ख्यक्ता भनेको भोग्नु, ख्यक्को इन्नुन भोगिरहेको सापचाङे कार्यस्थलमा इल्जङान तोकिएको योगन हाय शर्तमा रहेर, शर्त योगन आय शर्तमा रहेर वेगुगिन खुल्लोजारुल विदेशी श्रमिकलाई आपप चगुरो, आपप भनेको कानुनी, आपप चगुरो कानुनी रूपमा खोयङ आधा रोजगार दिनु है। साउजीले हामीलाई रोजगार दिनु चाहिँ के हो? खोयङ आधा। हामीले रोजगार गर्नु चाहिँ कोरिया गएर रोजगार गर्नु अथवा काम गर्नु चाहिँ के हो? छुइअफादा। दुईटा मिनिङले एकदम झुक्याउँछ है, एन्सर तपाईँले चुज गर्न पनि गाह्रो हुन्छ। छुइअफादा भनेको रोजगार गर्नु अथवा कोरियन व्यक्तिले रोजगार दिनु चाहिँ खोयङ आधा भयो, खोयङ आधा रोजगार दिनु, छुइअफादा चाहिँ रोजगार गर्नु। अनि खोयङ आलसुइत्तो रोग रोजगार दिन सक्ने गरी हगा अनुमति हेछुनुन गरिदिने अनुमति दिने छेदोइम्निदा प्रणाली हो। के रहेछ इपिएस सिस्टम भनेको चाहिँ जुन कोरियाले आफ्नो कामदार खोज्न सकेन आफ्नो राष्ट्रमा, अनि जुन साना तथा मझौला उद्योगमा के भएको छ, जनशक्ति अथवा काम गर्ने व्यक्तिको खाँचो भइरहेछ हैन। अनि जुन त्यो काम गर्ने खाँचो छ, जनशक्तिको अभाव छ, त्यो अभावलाई समाधान गर्नको लागि चाहिँ कानुनी रूपमा, लिगल्ली कानुनी रूपमा एउटा कार्यस्थलमा लान्छ, केमा, तोकिएको शर्तमा। जस्तै अब यति एक्जाममा यति कटलाइनमा यतिजना पास गराउने, स्किल टेस्ट गराउने, मेडिकलमा यस्ता यस्ता जान पाउने भन्दैन, उसले एउटा तोकिएको शर्तमा लान्छ नि त हैन। हात भएको जान पाउने कि नपाउने, के अरे नभएको हैन, यस्तो एउटा जुन एउटा मापदण्ड तोकेर विदेशी श्रमिकलाई एउटा कानुनी रूपमा कोरिया पुर्याउने गर्छ, त्यो संस्था नै के हो, खोयङ अगाजे हो, रोजगार अनुमति प्रणाली। नेगुगिनुल स्वदेशी कामदारलाई खुवाजी मोताय खोज्न नसकेर इल्यक नानुल जनशक्ति अभाव ख्यकको हिन्नुन भोगिरहेको सापचाङे कार्यस्थलमा इल्जङान तोकिएको योगन आय शर्तमा रहेर वेगुगिन खुलोजारुल विदेशी श्रमिकलाई आपपचगुरो कानुनी रूपमा खोयङादा रोजगार दिनु, साउजीले हामीलाई काम दिनु चाहिँ खोयङादा, अनि खोयङ हालसित रोग रोजगार दिन सक्ने गरी हगा एछुनुन अनुमति दिने छेदोइम्निदा प्रणाली हो। ल त्यसपछि हामी तलतिर जाउँ अर्कोमा, छुरिप कुक्वाली सामुसो इमिग्रेसन अफिस अथवा अध्यागमन विभागलाई के भन्छौँ, छुरिप कुक्वाली सामुसो, छुरिप खुक्वाली सामुसो, तिनवटा यसरी छुरिप पढ्ने, खुक्वाली पढ्ने अनि सामुसो पढ्ने। छुरिप खुक्वाली सामुसो अध्यागमन विभाग अथवा इमिग्रेसन अफिस, छुरिप कुक्वाली सामुसो हैन। मोदुन वेगुगिने साजुङुन छुरिपको ख्वाल्यन खिग्वानिम्य हाङ्गुगे ख्यङु इप्कु ए भनेको इप्कु गो भने प्रवेशपछि भन्न खोजेको क्या। खुसीबिलिने वेगुगिन थुङ्नोगुल आगो छेर्यु खिगानुल यन्जङ आगो जानुन ख्यङुए छुरिप खुक्वालीकुक तोहान छिकचाङ फ्यङ्ग्यङ हुएनुन सेरोन छिकचाङे ध्यान छङबोरुल छुरिप कुक्वाली सामुसिरेसदो आलिया हाम्निदा भन्छ। ल एकै गरेर पढौँ त। यो इमिग्रेसन अफिस अथवा अध्यागमन विभागको काम चाहिँ मोदुन सबै वेगुगिने विदेशीको साजुङ भिजा, भिसा अथवा भिजालाई के भन्छ, साजुङ फिजा पनि भन्छ क्या। भिजाको छुरिपकुप अध्यागमनसँग ख्वाल्यन सम्बन्धित खिग्वानिम्य संस्था हो भने के रहेछ, यो चाहिँ एउटा विदेशी श्रमिकको भिजाको अध्यागमनसँग सम्बन्धित रहेछ, भिसासँग सम्बन्धित कुराहरू आउँछ यसको उयो आयो भने। हेर्नु त, साजुङ भिसासँग भिसाको छुरिपको इमिग्रेसन अथवा अध्यागमनमा ख्वाल्यन सम्बन्धित खिग्वानिम्य संस्था र हाङ्गुगे कोरियाको ख्यङो अवस्थामा, कोरियाको अवस्थामा चाहिँ इप्कुप हो, कोरिया प्रवेश पछि भनेको है, प्रवेश त प्रवेश, तर के प्रवेश भनेर बुझ्नुपर्छ तपाईँले इप्कुपलाई, कोरिया प्रवेश। इप्कुप भनेको कोरिया प्रवेशपछि खुसीबिल यिने 90 दिनभित्रमा वेगुगिन थुङ्नोगु लागो विदेशी दर्ता गरेर। अब एउटा भिजाको सम्बन्धी तपाईँले अध्यागमनसँग सम्बन्धित अनि भिजासँग सम्बन्धित कुरा पनि छुरिपकुकबाट गर्ने हो। अनि कोरिया प्रवेश गरेपछि 90 दिनभित्रमा तपाईँले विदेशी दर्ता गर्नुपर्छ, यो पनि कहाँ गएर गर्ने, छुरिपकुकमा गएर, के अरे छुरिपकुकमा गएर गर्नु पर्यो। विदेशी दर्ताको लागि पनि छुरिपकुक हो भनेर सम्झिनु पर्यो है। वेगुगिन थुङ्नोगु लागो विदेशी दर्ता गरेर छेरियु खिगान यन्जाङ आगोजा आनुन छेरियु खिगानुल बसाइको अवधि यन्जाङ आधा थप गर्नु अनि भिएसटी प्लस गोजा आधा भनेको नचाहनु अनि यन्जाङ आगोजा आनुन थप गर्न चाहने। तपाईँले जुन बसाइ अवधि जुन कोरियामा बस्ने 3 वर्ष पुगिसकेपछि 1 वर्ष 10 महिना थप्नु पर्यो। 1 वर्ष 10 महिना थप्नु पर्यो भने पनि कहाँ जाने, छुरिपकुकमै जाने, त्यो भन्न खोजेको क्या। छेरियु खिगानुल बसाइ अवधि यन्जाङ आगोजा नुन थप गर्न चाहने ख्यङुएनुन अवस्थामा छुरिप कुक्वाली कुक इमिग्रेसन ब्युरो भन्न खोजेको क्या। छुरिप कुक्वाली कुक इमिग्रेसन ब्युरो तोहान फेरि छाप छिकचाङुल फ्यङ्ग्यङ हान हुएनुन कार्यस्थल परिवर्तन गरेपछि चाहिँ छिकचाङुल कार्यस्थल फ्यङ्ग्यङ हान हुएनुन परिवर्तन गरेपछि सेरोउन नयाँ छिक्चाङे थ्यान कार्यस्थलको बारेमा छङबोरुल जानकारी 출입국관리 사무실에서도 अध्यागमन विभाग अथवा इमिग्रेसन अफिसबाट पनि आलिया हामीले जानकारी लिनै पर्छ। अब तपाईँले जुन कार्यस्थल परिवर्तन गर्नुभयो भने नयाँ कार्यस्थलको बारेमा जानकारी दिने पनि केले भयो? 출입국ले भयो। अनि भिजासँग सम्बन्धित कुराहरू पनि 출입국मै हुने भयो। अनि तपाईँले कोरिया प्रवेश गरेको 90 दिनभित्रमा विदेशी दर्ता गर्नै पर्छ। विदेशी दर्ता गर्न पनि तपाईँ कहाँ जानुपर्छ? 출입국मै जानुपर्छ। अनि त्यसै गरेर तपाईँले 체류 기간 연장 बसाइको अवधि थप गर्न पनि कहाँ जानु पर्यो? 출입국मा जानु पर्यो। यहाँनिर एकताल मजाले पढ्नु त, नबुझेको कुन मिनिङ छ र, छैन नि, होइन? अनि अर्को तपाईँलाई के को लागि पनि 출입국 भने हाम्रो बुकमा छ 입국 심사। 입국 심사, यो चाहिँ कोरिया प्रवेशको परीक्षण हो। कोरिया 입국 심사 पनि कहाँ हुन्छ? 출입국관리 사무소मा हुन्छ। बुझ्नुभयो? कोरिया प्रवेशको परीक्षण पनि इमिग्रेसन अफिसमै हुन्छ। यो चाहिँ एयरपोर्टमै भएको इमिग्रेसन अफिसमा है। तपाईँलाई चाहिँ कोरिया के कारणले जाने हो, होइन? इचोगे इन्नुन खामराए फोसेको फोसे हो, यगी सोनगाराक थेजुसे हो भनेर हाम्रो त्यो 53को थेवामा राखेको छैन। त्यो छुरी के अरे सिमसा गर्न पनि, कोरिया प्रवेशको लागि सिमसा गर्न पनि केमा जाने हो? 출입국। एयरपोर्टमा भएको, एयरपोर्टभित्र पनि के हुन्छ? इमिग्रेसन अफिस हुन्छ। एयरपोर्टमा भएको इमिग्रेसन अफिसमा जानु पर्यो है। यस्ता यस्ता मेन मेन कुराहरू याद गर्नुहोस्। अब यसको कामहरू मैले लिएर आएको छु। यो कामबाट पनि तपाईँलाई अविहरू छिटाउन सजिलो हुन्छ होला। यो चाहिँ इमिग्रेसन अफिसका कामहरू है, अध्यागमन विभागका के गर्दो रहेछ पहिलो स्टेपमा हेरौँ त। 체류 기간 बसाइको अवधि 연장 허가 신청 है, थपको लागि, थप अनुमतिको लागि निवेदन। हगा भनेको अनुमति। 체류 기간 연장 बसाइको अवधि थप हगा सिन्सङ अनुमतिको लागि निवेदन गर्ने भयो। अनि 외국인 등록증을 विदेशी दर्ता कार्ड, 외국인 विदेशी 등록 दर्ता चुङले कार्ड जनाउँछ। 외국인 등록증 विदेशी दर्ता कार्ड 만들기 위해 बनाउनको लागि 신청 निवेदन गर्ने। यो काम गर्न पनि कहाँ जानु पर्यो? इमिग्रेसनमै जानु पर्यो। अनि 일시 출국할 때 अस्थायी प्रस्थान गर्ने बेलामा अथवा अस्थायी रूपमा देश जाने बेलामा, 출국하다 भनेको स्वदेश जानु भन्ने हुन्छ है। अस्थायी रूपमा 출국할 때 प्रस्थान गर्ने अथवा स्वदेश जाने बेलामा 재입국 허가 신청서 하고, 재 भनेको पुनः, 입국 भनेको प्रवेश, पुनः कोरिया प्रवेशको हगा अनुमतिको 신청서 하고 निवेदन पत्र र 사업주의 사무직고 동의서 제출 निवेदन पत्र पेश गर्न है। तपाईँले जुन अस्थायी रूपमा स्वदेश फर्किनु हुँदैछ भने फेरि कोरिया प्रवेश गर्नको लागि निवेदन गर्न अनि रोजगारको 동의서 सहमति पत्रको पेश गर्न पनि कहाँ जानु पर्यो? 출입국मा जानु पर्यो। बुझ्नुभयो? अनि अर्को के छ? 신분증 परिचय कार्ड इना अथवा 외국인 등록증을 विदेशी दर्ता कार्ड 잃어버리다 भनेको हराउनु, इल्था, इल्था पनि के हो? हराउनु। 분실하다, 분실물 센터 भनेको हराएको सामान खोजिदिने केन्द्र। 분실하다 भनेको हराउनु। 유실하다 पनि हराउनु। कहिलेकाहीँ 유실물 센터 पनि भन्छ है। 유실하다 यो 표지판मा पनि आउँछ, यो सिमिलर पनि याद गर्ने। 잃어버리다, 잃다, 유실하다 अनि 분실하다 भनेको हराउनु भन्ने हुन्छ। अनि यो 표지판मा चाहिँ के दिएको हुन्छ भने फोन र छाता यस्तै हुन्छ है। छाता, फोन र छाताको पिक्चर छ भने त्यो के हो? 분실물 센터 अथवा 유실물 센터, हराएको सामान खोजिदिने केन्द्र। कोरियामा चाहिँ छियाछल हुँदै सबैभन्दा बढी के हराउँछ? फोन हराउँछ, अनि अर्को छाता हराउँछ। त्यही भएर 분실물 센터 भन्छ क्या। हराएको सामान खोजिदिने केन्द्रमा त्यो फोन र छाताको पिक्चर हुन्छ, याद गर्ने तपाईँहरूले। ल, 신분증이나 परिचय कार्ड अथवा 외국인 등록증을 विदेशी दर्ता कार्ड 잃어버리면 हरायो भने 재발급 신고 पुनः इस्युको लागि, पुनः इस्यु भनेको फेरि बनाउन भन्न खोजेको क्या, फाल्गुपलाई बनाउन भनेर पढ्दा हुन्छ, इस्यु भन्दा बुझ्नु भएन भने। पुनः बनाउनको लागि अथवा पुनः इस्यु गर्नको लागि 신고 भनेको रिपोर्ट, पुनः बनाउन अथवा पुनः इस्यु गर्नको लागि रिपोर्ट वा र 신청 भनेको निवेदन। यी कामहरू चाहिँ केले गर्ने भयो? इमिग्रेसन अफिसले गर्ने भयो। ल, अब अर्को जाउँ हामी। खुल्लो फोक्ची खोङदाङ श्रम कल्याणकारी संस्था भन्छ।
खुल्लो भनेको श्रम, फोक्ची भनेको कल्याण, सेवा, कल्याण भन्न खोजेको के कल्याण, अनि खोङदाङ भनेको केन्द्र भन्ने हुन्छ के। खुल्लो फोक्ची खोङदाङ श्रम कल्याणकारी केन्द्र। खुल्लोजाए 권익을 위해 필요한 지원을 하는 기관으로 생활여건 हैन 노동 임금 등 다양한 생활에서 상황에서 근로자에게 필요한 지원을 하고 장애 보상금에 대한 필요한 지원을 하는 단체입니다 भन्छ। यो सम्झिनु त के सम्झिने तपाईँले? श्रम कल्याणकारी संस्था भनेको एउटा जीवनयापनको तरिकाको बारेमा बुझाउने भयो, सेङवाल यगनको बारेमा। अनि अर्को नोदोङ, नोदोङ भनेको श्रम, नोदोङजा भन्यो भने श्रमिक भन्ने हुन्छ है। नोदोङ भनेको काम अथवा श्रमको बारेमा भयो, नोदोङजा मात्रै भन्यो भने के भयो? श्रमिक भन्ने भयो। नोदोङजा चाहिँ श्रमिक, नोदोङ भन्यो भने चाहिँ काम, श्रम। इमगुम स्यालेरी आदिको बारेमा, आदिको अवस्थाको बारेमा श्रमिकलाई के गर्ने? आवश्यक सहयोग गर्ने। अनि छाङे फोसाङगुम पनि याद गर्ने, यसमा छाङे फोसाङगुमको पनि आउँछ के। छाङे फोसाङ खुमेगे अपाङ्ग क्षतिपूर्ति रकम, बुझ्नुभयो? त्यसको बारेमा पनि के गर्ने? सहयोग गर्ने संस्था भयो। ल एकताल हेरौँ त। खुल्लोजाए श्रमिकको ख्वनिगुल हक अधिकार भन्ने हुन्छ। ख्वनिक भनेको ख्वनिगुल हक अधिकारको उये लागि, खुल्लोजाए श्रमिकको ख्वनिगुल उये हक अधिकारको लागि फिरियान आवश्यक भएको छिवनुल सहयोग आनुन गर्ने खिगवानुरो संस्थाको रूपमा सेङवाल यगन जीवनयापनको विधि नोदोङ श्रम अथवा काम इमगुम स्यालेरी तलब भन्न खोजेको है। इमगुम स्यालेरी दुङ आदि थायाङान विभिन्न प्रकारका साङवाङे अवस्थामा खुल्लोजाएगे श्रमिकलाई फिरियान आवश्यक भएको छिवनु लागु सहयोग गरेर छाङे अपाङ्ग फोसाङ क्षतिपूर्ति अनि खुमेक भनेको रकम छाङे फोसाङ खुमेगे थे अथवा खुमेगे थ्यान अपाङ्ग क्षतिपूर्ति खुमेगे थ्यान रकमको बारेमा फिरियान आवश्यक भएको छिवनानुन अथवा छिवनुलानुन सहयोग गर्ने थान्छेम निदा समूह अथवा संस्था हो भन्छ। छाङे फोसाङगुमको बारेमा आवश्यक सहयोग गर्ने भयो। अनि सेङवाल यगनको बारेमा, नोदोङ इमगुमको बारेमा, अवस्थाको बारेमा श्रमिकलाई के गर्ने? सहयोग गर्ने, आवश्यक सहयोग गर्ने भनौँ भने खुल्लो फोक्ची खोङदाङ भन्ने हुन्छ है। ल अब हाम्रो छ अर्को वेगुगिन थुङनोक चुङ भन्छ। वेगुगिन विदेशी, थुङनोक भनेको दर्ता, चुङ भनेको कार्ड। वेगुगिन थुङनोक चुङ विदेशी दर्ता कार्ड। वेगुगिनी विदेशीले अथवा हामी नेपालीले भन्न पनि सकिन्छ। नेपालीले इप्कुखान कोरिया प्रवेश गरेको नालबुत्थ दिनदेखि नेपाली नागरिकले अथवा विदेशीले इप्कुखान प्रवेश गरेको, कहाँ प्रवेश गरेको? अब जापानिज भाषा पढ्यो र जापान भन्न मिल्यो त, कोरिया प्रवेश गरेको नि। वेगुगिनी विदेशीले इप्कुखान कोरिया प्रवेश गरेको नालबुत्थ दिनदेखि खुसिबिल इने 90 दिन भित्रमा, इने ए भनेको भित्रमा, 90 दिन भित्रमा सिन्सङ हे आनुन खसुरो निवेदन गर्नै पर्ने कुराको रूपमा, सिन्सङ हे आनुन निवेदन गर्नै पर्ने खसुरो कुराको रूपमा वेगुक सारामदुरी विदेशी मानिसहरूले हाङ्गुगेस कोरियामा सेङवा रार्यमेन जीवनयापन गर्ने हो भने भिएसटी प्लस रेमेन उर्यमेन भनेको ने हो भने अनि सेङवा रार्यमेन जीवनयापन गर्ने हो भने कोक अनिवार्य फिरियान आवश्यक भएको छुङम्यंस प्रमाणित पत्र अथवा सर्टिफिकेट इम्निदा हो अथवा छुङम्यङ आधा प्रमाणित गर्नु अनि छुङम्यंस प्रमाणित पत्र। बुझ्नुभयो? विदेशी दर्ता कार्ड भनेको चाहिँ कोरिया प्रवेश गरेका विदेशीले 90 दिनभित्रमा निवेदन गर्नै पर्ने रहेछ। अनि विदेशी श्रमिक कोरियामा जुन बसोबास गर्ने हो भने अनिवार्य आवश्यक हुने एउटा प्रमाणित पत्र हो। वेगुगिनी विदेशी इप्कुखान नालबुत्थ प्रवेश गरेको दिनदेखि खुसी बिलिने 90 दिनभित्रमा सिन्सङ्गे आनुन खसुरो निवेदन गर्नै पर्ने कुराको रूपमा वेगुक सारामदुरी विदेशी मानिसहरू हाङ्गुगेस सेङवारारेमन कोरियामा जीवनयापन गर्ने हो भने 꼭 필요한 अनिवार्य आवश्यक भएको 증명서입니다. प्रमाणित पत्र हो। ल अब अर्को हाम्रो के छ? 외국인 통역 지원 센터। एक एक गरेर पढ्ने क्या। 외국인 विदेशी, 통역 भनेको दोभाषे। मेरो 54 को अविहरू पनि हेर्ने, एक्जाम आइसक्यो अब त, 31 गतेदेखि सुरु होइन। 통역 भनेको दोभाषे, 지원 भनेको सहयोग, 센터 भनेको केन्द्र। विदेशी दोभाषे सहयोग केन्द्र। 통역 भनेको के अरे? दोभाषे, याद गर्ने। 통역 खादा दोभाषे गर्नु। 통역사 भन्यो भने दोभाषे गर्ने व्यक्तिलाई के भन्छ? 통역사। 번역 खादा लेखेर दोभाषे गर्नु, यो चाहिँ बोलेर दोभाषे गर्नु क्या। ल, 한국에서 여러 목적으로 거주하는 외국인들은 위해 모국어 상담을 도와주는 곳입니다. याद गर्ने के? यति सकियो, यति हो बुझ्ने। मोगुग, मोगुक भनेको आमाको भाषामा, मातृभाषामा भनेको क्या। 외국인 통역 지원 센터 विदेशी दोभाषे सहयोग केन्द्र 한국의 कोरियामा 여러 목적으로 विभिन्न उद्देश्यद्वारा 거주하다 बसोबास गर्नु अनि 거주하는 बसोबास गर्ने 외국인들을 위해 विदेशीहरूको लागि 모국어 상담 मातृभाषामा परामर्शको 도와주는 सहयोग गरिदिने 곳입니다 ठाउँ हो। 도와주는 सहयोग गरिदिने ठाउँ हो। के रहेछ? दोभाषे केन्द्र भन्ने बित्तिकै तपाईँले यो खोज्ने, मोगुग 상담 आयो भने बुझिहाल्ने त्यो के रहेछ? 통역 지원 센터 रहेछ है। मातृभाषामा अथवा आमाको भाषामा परामर्श दिने। जस्तै अब नेपालीलाई नेपाली भाषामै दिने भयो होइन। अब जस्तै श्रीलङ्कनलाई श्रीलङ्काको भाषा आउँदैन भने श्रीलङ्काको भाषामै परामर्श दिने, त्यस्तो खालको केन्द्रलाई चाहिँ हामी के भन्छौँ? 외국인 통역 지원 센터 भनिन्छ है। ल अनि त्यो खोयोङ सेन्थहरूको भयो होइन। खोयोङ सेन्थको मेरो त्यो अविहरू सबैमा छ, तपाईँले त्यो 57 अवी भनेर हान्ने, लर्न कोरियन विथ निजन 57 लेसन भनेर। त्यहाँ अरू एक्स्ट्रा कुराहरू पनि छ, प्लेलिस्टमा गएर नयाँ कुराहरू हेर्ने, पुराना कुराहरूलाई यसो दोहोऱ्याउँदा भयो। एक्जामहरू आउँदैछ, सकेसम्म राम्रो तयारी गरेर दिने कोसिस गर्नुहोला, नआत्तिकन पढ्नुहोला भन्दै आजलाई भिडियो इन्डिङ गर्न चाहन्छु। धन्यवाद। 감사합니다।